परिवारले पनि अब गइदिए हुन्थ्यो, पढे हुन्थ्यो, उच्च शिक्षा, त्यहाँमाथि पनि एउटा यस्तो विकसित देश जहाँ गएर यहाँ भर्खरै भर्खरै +2 पास गर्दै गर्दा केही नजानेका अल्लारे टाइपका भाइ बहिनीहरू त्यहाँ गएर समयको महत्त्व चिनेर पढेर अध्ययनशील भएर त्यहाँको डिग्री हासिल गरेर एउटा योग्य नागरिक बन्ने अवसर प्राप्त गर्दै जाँदाखेरि बुवा आमाको चाहना, विद्यार्थी भाइ बहिनीको चाहना र हाम्रो सहयोग र यो सबै कम्बिनेसन मिलेर आज विद्यार्थीको भिजा लाग्ने गर्छ। अष्ट्रेलिया हेर्दा सुनौलो मात्र होइन, त्यहाँ गएर विद्यार्थीले पाएको सफलता अनि तिनीहरूले हासिल गरेको डिग्रीले गर्दा पक्कै पनि सबैलाई जाउँ जाउँ लाग्ने र यो मोह बढिरहेको छ। आजभन्दा 18 वर्ष अगाडि विद्यार्थी भिजामा अष्ट्रेलिया जाँदै गर्दा केही समय व्यतीत गरिसकेपछि ती विद्यार्थीहरूले पाएका गुनासा, म जस्तै विद्यार्थीहरूले पाएका भोगेका समस्याहरूलाई मध्यनजर गर्दै अब एउटा व्यवस्थित तरिकाले यिनीहरूलाई हामी जस्तै विद्यार्थीले भोगेका समस्या नभोगुन् है भनेर हामीले यो परामर्श केन्द्र सञ्चालन गरेका छौँ। र यो सञ्चालन गर्नुको उद्देश्य के हो त भन्दा अब यदि अष्ट्रेलियामा आउँछन् भने व्यवस्थित तरिकाले आउनु, उनीहरूको हरेक इच्छा विद्यार्थीलाई र अभिभावकलाई अझ सहज तरिकाले गरौँ भनेर कनेक्टको जन्म भएको हो। कनेक्ट नामैले कनेक्ट, अभिभावक, विद्यार्थी, विद्यालय, हामी अनि विद्यालय र त्यहाँ अष्ट्रेलिया बसन्जरको लागि कनेक्ट हो। भिजा लागेर अष्ट्रेलिया जानु मात्रै ठुलो कुरो होइन। एउटा विद्यार्थीले तपाईँ यहाँ अभिभावक भएर घरमा बसेर, घरमा खाएर, घरमा बसेर गरिसकेको विद्यार्थी जब नौलो परिवेशमा जान्छ तब उसका चुनौतीहरू सुरु भएका हुन्छन्। यदि तपाईँसँग भरपर्दो एजेन्ट छ, हामी जस्तै परामर्श केन्द्र छ भने ती विद्यार्थीले त्यहाँ गइसकेपछि अब सुरु भएको नयाँ जिन्दगीमा एउटा साथ पायो भने पक्कै पनि त्यहाँ रहँदासम्म उनीहरूले छुट्टै विकास गर्नेछन् र उनीहरू आफ्नो गन्तव्यमा पुरा गर्नेछन्। त्यसको लागि हामी सदैव तत्पर छौँ। तपाईँहरूले देखाएको माया, विश्वास र साथको कारणले आज धेरै विद्यार्थी भाइ बहिनीहरूको भिजा सफल भएको छ र ऐ अध्यक्ष मेघराज कँडेल सरले भने जस्तै गरेर यी सबै कुराको संयोजन भयो भने मात्र भिजा लाग्छ। आज मैले चाहिँ यहाँको वास्तविक फाइनेन्सियल प्रिपरेसनको विषयमा चाहिँ कमल सरले भन्नुहुनेछ, कसरी के के तयारी गर्नुपर्नेछ भन्ने विषयमा चाहिँ अफिसियल कुराहरू कसरी बनाउने, डकुमेन्ट कसरी बनाउने भन्ने विषयमा सरले भन्नुहुनेछ भने आन्तरिक तयारीको विषयमा हामी तपाईँहरूसँग बसेर, हाम्रो काउन्सिलरहरूले बसेर वान टु वान कुरा गर्नेछौँ। कतिपय गोपनीयताका पनि कुरा होलान्, कतिपय पारदर्शिताका पनि कुरा, ती कुराहरू हाम्रो काउन्सिलर सरहरूले भित्र बसेर तपाईँहरूलाई तयारीको विषयमा कुराकानी गर्नुहुनेछ। र कनेक्ट अष्ट्रेलिया जन्म भइसकेपछि आजसम्म हामीले धेरै विद्यार्थीहरूलाई सहज गराइसकेका छौँ। यहाँ कति अनुहारहरू भिजा लगाइसकेका अनुहारहरू पनि हुनुहुन्छ, हामी उहाँहरूको विषयमा पनि सुन्नेछौँ। अब जाँदै गरेका अभिभावकहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको तयारीको विषयमा पनि हामी सुन्नेछौँ र तयारी गराउनेछौँ। त्यसैले मेरो 18 वर्ष अष्ट्रेलिया बस्दै गर्दाखेरि त्यहाँ विद्यार्थीहरूले एउटा सही बाटोमा हिँड्दाखेरि के हुँदो रहेछ र उनीहरूले मेसो पाएनन् भने, उनीहरूले बाटो बिरायो भने के हुँदो रहेछ त्यो पनि भन्न गइरहेको छु। विद्यार्थी भइसकेर गइसकेपछि आफूले कलेजमा पढ्दै गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू आउने गर्छन्। त्यो बिचमा एउटा एजेन्ट, एउटा भरपर्दो एजेन्ट त्यहाँ रह्यो भने विद्यार्थीको यात्रा सहज गर्नेदेखि लिएर उनीहरूलाई परेका भइपरि आउने विभिन्न किसिमका समस्यालाई हामी हातेमालो गर्दै उनीहरूलाई साथ दिन सक्नेछौँ। त्यसैले म तपाईँहरूलाई के भन्छु भने यदि विद्यार्थी भाइ बहिनीहरू तपाईँको बाबु नानीहरू अष्ट्रेलिया जाँदै गरेका छन् भने एउटा दक्ष भरपर्दो परामर्श केन्द्रबाट पठाउनुहोस्।
सर, सुन्नु न,
त्यसले के हुन्छ भने भोलि तपाईँको यदि विद्यार्थी बाबु नानीहरू सही बाटोमा हिँडेका छैनन् भने तपाईँको परिवारसँगको कनेक्सन पनि टाढा हुँदै गर्छ।
एउटा पेमेन्ट त्यतापट्टि तल पनि
हामी त्यति बेला तपाईँको दोस्रो अभिभावक बन्न सक्छौँ र बनेका पनि छौँ। म आफैले पनि एउटा सामाजिक भावनाले उत्प्रोत भएको व्यक्ति हुँ र अष्ट्रेलियामा रहँदै गर्दा आफ्नो दैनिकी प्लस व्यवसाय सँगसँगै समाजसेवालाई बचेको समयलाई उच्च प्राथमिकताका साथमा मैले समाजसेवा पनि गर्दै आइरहेको छु। जस अनुरूप मैले केही समय अगाडि म निवर्तमान नेपाली समाजको अध्यक्ष पनि हुँ, जसले गर्दा त्यो भावनाले उत्प्लुत भएर म त्यहाँसम्म त्यस्ता जिम्मेवारीहरू पनि अपनाएको छु। र म यो भन्दै गर्दा त्यो सामाजिक अभियानको क्रममा मैले धेरै भाइ बहिनीहरूको पीडाहरूलाई नजिकबाट निहालेको पनि छु। कतिजना भाइ बहिनीहरूले व्यक्त गर्नुहुन्छ, कतिपयले व्यक्त गर्न सक्नुहुन्न। त्यति बेला हामी मलम बनेका छौँ। नजिकबाट निहालेर उनीहरूलाई सुन्ने र उनीहरूको कम्फर्ट जोनमा ल्याएर उनीहरूलाई हामीले रेस्क्यु पनि गरेका छौँ। जति हेर्दा सहज छ, हामीले राम्रा चिजहरू देखेका छौँ भने त्यहाँ केही चिजहरू, गम्भीर चिजहरू पनि छन्, जुन चिजको लागि तपाईँ अभिभावकहरूले आफ्नो भाइ बहिनीहरू, आफ्नो बाबु नानीहरू के गरिरहेका छन् नियमित सम्पर्कमा रहने गर्नुहोस्। र तपाईँको हामी एजेन्ट भनेको तपाईँको भिजा लगाइदिने मात्र होइन, हामी तपाईँको अभिभावक, दोस्रो अभिभावक, ती विद्यार्थी बाबु नानीहरूको दोस्रो अभिभावक बन्न रुचाइरहेका छौँ। त्यो बिचमा तपाईँहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको बाबु नानीले कति कति दिनमा फोन गर्छ, के गर्छ, आर्थिक क्रियाकलापमा कसरी संलग्न भएको छ, के गर्छ, कति बेला उठ्छ र कलेजको रिपोर्टहरू कस्तो छ, पढाइको पर्फर्मेन्सहरू कस्तो छ, त्यो बेलामा तपाईँ अभिभावकहरूले पनि निहालिदिनुपर्छ र हामीसँग रेगुलर सम्पर्कमा रहिदिनुपर्छ। तब बल्ल एउटा यात्रा सहज बन्छ र बाबु नानीहरू गन्तव्यमा पुग्छन्, ताकि तपाईँको बाबु सही बाटोमा हिँडिरहेका हुन्छन्, तब बल्ल तपाईँले गर्व गर्न सक्नुहुन्छ। अनि उहाँहरूले चाहेको यात्रा भनेको त्यहाँ गइसकेपछि त्यहाँ सेटल हुने वातावरण बन्छ। त्यसपछि एउटा योग्य नागरिक बन्ने अवसर मिल्छ। भोलि फर्केर नेपाल स्वदेशमा फर्केर आउँदै गर्दा पनि एउटा योग्य नागरिक आयो भने झोलामा केही पैसा, आफूले समयको महत्त्व चिनेर आएको हुन्छ र सँगसँगै उसले उच्च हासिल गरेको उच्च शिक्षाको डिग्री ल्याउँदै गर्दा पनि यो देशमा विभिन्न अवसर र विभिन्न खालका मौकाहरू छोपेर आफ्नो जीवन उज्जवल बनाउन सक्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईँ बाबु नानीहरू खुट्टा उचालिसक्नु भएको छ। हाम्रो काम भनेको घरबाट उठाएर लिएर गएर जानुपर्छ भनेर धकाल्ने होइन, तपाईँहरूलाई व्यवस्थित तरिकाले तपाईँको यात्रा गन्तव्यसम्म पुर्याइदिने काम आज कनेक्टले गरेको छ। त्यसैले गर्दा आज यो मेरो 18 वर्षको अष्ट्रेलिया बसाइको यो क्रममा आज कनेक्ट चितवनले आयोजना गरेको अभिभावकसँग साक्षात्कार कार्यक्रममा दुई शब्द बोल्न पाएँ, एकदमै आभारी।